सम्मादरणीय भक्त सज्जन, आज हामी फागुन महिनाको कृष्ण पक्षमा पर्ने एकादशी तिथि, जसलाई हामी विजया एकादशी पनि भनेर भन्ने गर्दछौँ। विजया एकादशीको महिमा, विजया एकादशीको महत्त्वलाई हामी श्रवण गर्नेछौँ। भक्त सज्जन, यो विजया एकादशी भनेको कस्तो एकादशी हो भन्दा यो विजया एकादशीको व्रत स्वयं पूर्ण ब्रह्म परमात्मा भगवान श्री रामचन्द्रले रावण जस्तो शक्तिशाली शत्रुमाथि विजय प्राप्त गर्नको लागि भक्त सज्जन यो विजया एकादशीको व्रत बस्नुभएको थियो। यो विजया एकादशीको व्रत बस्यो भने अवश्य पनि विजयालाई प्राप्त गरिन्छ। हामीले शत्रुमाथि विजय प्राप्त गर्छौँ, रोगमाथि विजय प्राप्त गर्न सक्छौँ, सबै प्रकारका कुराहरूमा हामीले विजय प्राप्त गर्न सक्छौँ। जयम ददाति विजयाम नृणाम चैव न संशय। यो विजया एकादशीको व्रत गर्नाले अवश्य पनि मनुष्यले जयलाई प्राप्त गर्छ भनेर वर्णन गरिएको छ। भक्त सज्जन, अब यो विजया एकादशीको व्रत कहिले परेको छ त भन्दा विक्रम सम्वत 2082 साल फाल्गुन 1 गतेको दिन यो विजया एकादशीको व्रत पर्न गएको छ। यो दिन हामीले भक्तिभावले युक्त भएर प्रभु राम भगवान नारायणको चिन्तन गर्दै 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 यो विजया एकादशीको व्रत बस्नुपर्छ। विजया एकादशीको व्रत बस्ने चाहना, इच्छा, मनमा भक्ति श्रद्धा भएका भक्तजनहरूले दशमी तिथिको दिनदेखि नै शुद्ध भएर सात्विक भोजन ग्रहण गर्ने अनि एकादशीको दिन बिहान सूर्य उदाउनुभन्दा पूर्व उठेर स्नान गर्ने, स्नान गरेर शुद्ध वस्त्र धारण गरेर आफ्नो घरमा विराजित भगवानको सेवा पूजा गर्ने र विशेष गरेर यो एकादशीमा चाहिँ भक्त सज्जन सुनको अथवा चाँदीको अथवा तामाको कलशमा भगवान नारायणको सुन्दर प्रतिमालाई राख्ने, कलशमाथि सुन्दर एउटा प्लेट केही राखेर त्यसमा तिल, तुलसी पत्र आदि इत्यादिलाई स्थापित गरेर सुनको भगवान नारायणको प्रतिमा राखेर अनि भगवान नारायणको पूजा गर्ने, भगवान नारायणको चाहिँ आराधना गर्ने, भक्तिभावले युक्त भएर अनि भगवानको नाम जप्दै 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 यो विजया एकादशीको हामीले व्रत बस्नुपर्छ। यो व्रत भगवान रामचन्द्रले पनि बस्नुभएको थियो। यो विजया एकादशीको व्रत कथालाई अब हामी श्रवण गरौँ। यो दिव्य कथालाई नैमिषारण्य नाम गरेको पावन भूमिमा शौनक आदि नाम गर्नुभएका 88,000 ऋषिगणहरूलाई सूतजी महाराजले यो दिव्य कथा श्रवण गराउनु हुँदैछ र यही कथालाई भगवान श्री कृष्णचन्द्रले युधिष्ठिरजी महाराजलाई पनि यही कथा श्रवण गराउनु हुँदैछ। युधिष्ठिरजी महाराजले भगवान कृष्णचन्द्रसँग प्रश्न गर्नुभयो, फाल्गुनस्य सिते पक्षे किम नामैकादशी भवेत्। हे प्रभु, यो फागुन महिनाको कृष्ण पक्षमा चाहिँ के नाम गरेको एकादशी आउँछ र यो एकादशीको दिन कुन भगवानको स्वरूपको हामीले चिन्तन गर्ने, कुन भगवानको स्वरूपको चाहिँ पूजा गर्नुपर्छ भनेर प्रश्न गर्नुभयो। तब भगवान कृष्णचन्द्र युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, विजयेति च ना प्रोक्ता कर्तृणाम जयदा सदा। हे महाराज युधिष्ठिर, यो फागुन महिनाको कृष्ण पक्षमा आउने एकादशीको नाम हो विजया एकादशी। यो एकादशीको व्रत गर्नाले अवश्यमेव विजयलाई प्राप्त गर्न सकिन्छ भनेर भगवानले भन्नुभयो। जब प्रभुराम माता सीतालाई साथमा लिएर, भाइ लक्ष्मणलाई साथमा लिएर जब भगवान वनवासमा जानुभयो, वनवासमा गएर पञ्चवटीमा भगवान रामचन्द्र बस्नुहुँदै थियो। त्यसै बेलामा त्यहाँ रावणले जब भगवती माता सीतालाई हरण गरेर लिएर गयो, तब मेरो प्रभु राम मैया सीताको खोजी गर्दै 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 जानुभयो। जटायुमाथि भगवानले कृपा गर्नुभयो अनि भगवानले सबरी माताको कुटीमा गएर उहाँले दिनुभएको जुठो बयरलाई पनि ग्रहण गर्नुभयो। हनुमानलाई आफ्नो दूत बनाउनुभयो, सुग्रीवलाई मित्र बनाउनुभयो। तत्पश्चात हनुमानजी आदि बाँदरहरूलाई माता सीताको खोजी गर्न पठाउनुभयो। हनुमानजी महाराज लङ्कामा गएर माता सीताको खोजी गरेर लङ्कामा आगो लगाइदिएर फर्केर आउनुभयो। अनि प्रभु रामलाई माता सीताको सबै खबर सुनाए पछाडि भक्त सज्जन अब भगवान रामचन्द्र समुद्रको तटमा पुग्नुभयो। समुद्र पारी लङ्कामा जानु छ। तब मेरो भगवानले समुद्रको तटमा रामेश्वरम शिवलिङ्ग स्थापित गरेर भगवान शिवजीको सेवा आराधना पूजा गर्नुभयो। अब यति विशाल समुद्रमा कसरी चाहिँ हामीले पुल बनाउने, यति विशाल समुद्रलाई पार गरेर कसरी लङ्कापुरी जाने भनेर प्रभु राम अत्यन्तै चिन्तित हुनुभयो। त्यसै बेलामा लक्ष्मणजीले भगवान रामसँग बिन्ती गर्नुभयो, प्रभु यहाँदेखि अलि पर एकजना बकदाल्भ्य नाम गरेका अत्यन्तै ज्ञानी महात्मा ऋषि बस्नुहुन्छ, हामी उनै महात्मा ऋषिको शरणमा जाउँ, तिनै ऋषिले हामीलाई ज्ञान विद्या बुद्धि दिनुहुनेछ, यो समुद्रलाई कसरी पार गर्ने भन्ने कुरा उहाँले हामीलाई सिकाउनुहुनेछ, तसर्थ त्यहाँ जाउँ भनेर यसरी भगवान रामसँग जब बिन्ती गर्नुभयो, प्रभु मर्यादा पुरुषोत्तम भगवान रामचन्द्र गएर ती मुनिलाई गएर प्रभुले साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। अनि मुनिलाई गएर प्रश्न गर्नुभयो, प्रभु हामी यो लङ्कापुरी जान चाहन्छौँ, यो विशाल अगाध समुद्रलाई तरेर समुद्रमा सेतु निर्माण गरेर पार जानु छ, परन्तु प्रभु यति ठुलो समुद्रमा कसरी सेतु पुल निर्माण गर्ने, कसरी लङ्कापुरी जाने, कसरी जाउँ, कसरी रावणमाथि विजय प्राप्त गरौँ, हामीलाई मार्गदर्शन गर्नुहोला भनेर प्रभु रामचन्द्रले जब मुनिसँग बिन्ती गर्नुभयो, तब ती मुनिले भन्नुभयो, प्रभु राम अब फागुन महिनाको कृष्ण पक्षको विजया नाम गरेको एकादशी तिथि आउँदैछ। प्रभु त्यो दिन हजुरले एकादशी तिथिमा व्रत बस्नुभयो, भगवान नारायणको उपासना गर्नुभयो भने अवश्य पनि हजुरले विजयलाई प्राप्त गर्न सक्नुहुनेछ। विजया एकादशीको व्रत गर्नाले अवश्य पनि विजय भइन्छ, शत्रुमाथि जीत प्राप्त गर्न सकिन्छ। त्यसैले हजुरले यही एकादशीको व्रत बस्नुहोस् अनि समुद्रमा सेतु निर्माण गरेर पुल निर्माण गरेर लङ्कापुरीमा जानुहोला भनेर मुनिले यसरी जब आज्ञा दिनुभयो, तब प्रभु रामचन्द्रले पनि भक्त सज्जन यो एकादशीको व्रत बस्नुभयो। कल्पना गर्नुहोस् त, स्वयं भगवानले जुन एकादशीको व्रत बस्नुहुन्छ त्यो एकादशी कति दिव्य होला, कति महान होला। यो एकादशीको व्रत बसेर विजय प्राप्त गर्ने सबै शक्ति प्राप्त गरेर अनि प्रभु रामले भक्त सज्जन समुद्रमा पुल निर्माण गरेर लङ्कापुरीमा जानुभयो। अनि लङ्कापुरीमा गएर दुष्ट रावणको संहार गरेर अनि प्रभु राम मैया सीतालाई साथमा लिएर पुनः अयोध्या फर्केर आउनुभयो। यसरी यो एकादशीको व्रत बस्नाले भक्त सज्जन विजयलाई अवश्य पनि प्राप्त गर्न सकिन्छ। हामीलाई शत्रुले दुःख दिएका छन्, बार बार पराजित हुनु परेको छ भने यो विजया एकादशीको व्रत बस्नाले अवश्य पनि विजयलाई प्राप्त गर्न सकिन्छ भनेर भगवान कृष्णचन्द्रले यो दिव्य कथा युधिष्ठिरजी महाराजलाई श्रवण गराउनुभयो र यही कथा सूतजी महाराजले शौनकादि ऋषिगणहरूलाई पनि श्रवण गराउनुभयो। र भक्त सज्जन, हामी पनि विजय प्राप्त गर्न चाहन्छौँ। बार बार हामी असफल भइरहेका छौँ, बार बार पराजित भइरहेका छौँ भने यो विजया एकादशीको व्रत गर्ने अनि यो व्रत गर्दाखेरि सुनको, चाँदीको अथवा तामाको अथवा माटाको कलशमाथि दिव्य एउटा पात्र राखेर त्यहाँ सुनको भगवान नारायणको प्रतिमा राखेर भगवान नारायणको सेवा गर्ने। तत्पश्चात द्वादशी तिथिको दिन कुनै नदी, सरोवर अथवा तलाउमा लगेर त्यो कलशलाई स्थापित गरेर अनि त्यो कलशलाई पूजा गरेर अनि ब्राह्मणलाई त्यो कलश दानमा दिने, दान गर्ने, वस्त्रदान, अन्नदान, के के दान गर्न सकिन्छ दान दियो भने भक्त सज्जन अवश्यमेव विजयलाई हामीले प्राप्त गर्न सक्छौँ भनेर यसरी यो विजया एकादशीको महिमालाई, महत्त्वलाई वर्णन गरिएको छ। तपाईँ हामीले श्रवण गर्यौँ। सबैजनाको जय होस्, शुभ होस्, मङ्गल होस्।